नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्नपत्रबाट यो प्रश्न नम्बर 22 को चाहिँ बी नम्बरको प्रश्न म तपाईहरुलाई हल गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो बी नम्बरमा तपाईहरुलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचर बना भनेर सोधिएको छ। अब विद्यार्थी मित्रहरू, अहिले हामीले नयाँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फर्म्याटमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो इन्फर्मेसनहरूलाई भर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो जुन प्रश्न छ यो प्रश्न चाहिँ पुरानो फर्म्याटमा आधारित प्रश्न छ है। यद्यपि हामीले यसलाई नयाँ फर्म्याटमा कसरी भर्ने त अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब विद्यार्थी मित्रहरू, पहिला के हुन्थ्यो भन्दाखेरि प्रत्येक सरकारी कार्यालयहरूको आफ्नै बैंक खाता हुन्थ्यो र सरकारले चाहिँ त्यही बैंक खातामै के गर्थ्यो, बजेट निकासा गर्थ्यो, अर्थात् बजेट रकम पठाइदिन्थ्यो हैन। यदि सरकारी कार्यालयहरूलाई बजेटको अपुग भयो भने फेरि शोध भर्ना गरिन्थ्यो हैन। पहिलाको चाहिँ यो बजेट खर्च र यो निकासा प्रणाली चाहिँ शोध भर्नामा आधारित थियो। अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक जिल्लामा सबै सरकारी कार्यालयहरूको एउटा साझा बैंक खाता हुन्छ, जसको नियन्त्रण कसले गर्छ भन्दाखेरि डिटिसिओ अफिसले गर्छ, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस हैन, कोष तथा लेखा नियन्त्रकको कार्यालयले गर्छ। भनेपछि अब सरकारी कार्यालयहरूलाई अब रकम चाहियो, सरकारी कार्यालयहरूलाई अब खर्च गर्नु पर्यो भने के गर्नुपर्ने हुन्छ भन्दाखेरि गोसारा भाउचर तयार पार्नुपर्ने हुन्छ र त्यो गोसारा भाउचर चाहिँ यो डिटिसिओ अफिसमा के गर्नुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ, पेमेन्ट अर्डरको लागि चाहिँ पठाउनु पर्ने हुन्छ र त्यही हेरेर के गर्छ भन्दाखेरि डिटिसी अफिसले चेक काटेर दिन्छ। भनेपछि अहिले चाहिँ यो शोध भर्नामा आधारित निकासा प्रणाली हुँदैन। त्यही भएर अहिले यो नयाँ फर्म्याटमा हामीले यो रिभल्भिङ फन्ड रिसिप्टलाई भर्नु पर्दैन, यसलाई तपाईँले भर्नु पर्दैन। त्यस्तै यो क्यास ब्यालेन्सलाई पनि हामीले यहाँ भर्नु पर्दैन र यो loan by near by office, अब यो पहिला चाहिँ के हुन्थ्यो, लोन दिने लोन लिने चलन हुन्थ्यो, अहिले त्यस्तो छैन। भनेपछि यो तिनवटा इन्फर्मेसनलाई तपाईँले यो नयाँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा भर्नु पर्दैन है। यो पुरानोमा चाहिँ यो भर्नु पर्थ्यो, तर अहिले यो नयाँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा यो भर्नु पर्दैन, तपाईँले यसलाई अब ध्यान नदिनु होला। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, तपाईँहरूलाई चाहिँ यो टेबलमा दुईवटा महिनाहरूको नाम दिएको छ, एउटा भाद्र एउटा आश्विन। यो दुईटा मध्ये कुन चाहिँ करेन्ट मन्थ हो त्यसकै हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने हो। भनेपछि यो भाद्र र आश्विनमा कुन चाहिँ करेन्ट मन्थ हो, आश्विन करेन्ट मन्थ हो। आश्विन भनेको असोज हो है, भाद्र भनेको त्यो प्रिभियस मन्थ हो। अब तपाईँले यहाँ चाहिँ एज अन 31 आश्विन लेख्नु होला है, यहाँ चाहिँ 31 आश्विन लेख्नु होला। अब यो जहाँ मैले यहाँ करेन्ट मन्थ लेखेको छु नि, त्यहाँ तपाईँले चाहिँ यो आश्विन लेख्नु होला, यो रिलिज अप टु आश्विन, यहाँ रिलिज अप टु आश्विन लेख्नु होला, आश्विन। अब यो प्रिभियस मन्थ लेखेको ठाउँमा चाहिँ तपाईँले भाद्र लेख्नु होला, भाद्र। करेन्ट मन्थ लेखेको ठाउँमा तपाईँले चाहिँ आश्विन लेख्नु होला, आश्विन हैन, यहाँ पनि तपाईँले आश्विन लेख्नु होला। ल अब विद्यार्थी मित्रहरू, तल पनि यहाँ डेटमा पनि तपाईँले 31 आश्विन लेख्नु होला, यहाँ पनि तपाईँले 31 आश्विन लेख्नु होला, 31 आश्विन। अब हेरौँ त यो टेबलमा चाहिँ सुरुमा के दिएको छ हेर्नुहोस् त, बजेट हेड दिएको छ। यो बजेट हेडलाई तपाईँले अब यो सेकेन्ड कोलममा बजेट हेडमा लेख्नुपर्ने हुन्छ। ल लेखौँ त, जसो सारौँ, स्यालेरिज, अलाउन्स, अब अर्को के छ अफिस एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, अर्को के छ हाउस रेन्ट, हाउस रेन्ट, अर्को के छ furniture and fitting, furniture and fittings, र अर्को के छ मेसिनरी छ। अब विद्यार्थी मित्रहरू, प्रश्नमा तपाईहरुलाई बजेट हेड नम्बर दिएको छैन। अब यो बजेट हेड नम्बर तपाईले के गर्नुपर्ने हुन्छ, आफैले लेख्नुपर्ने हुन्छ। ल लेखौँ त बजेट हेड नम्बर। स्यालेरीको बजेट हेड नम्बर के हुन्छ 21111। अब अलाउन्सको के हो 21131। अब त्यसपछि अफिस एक्सपेन्सेसको के हो 22311। हाउस रेन्टको के हो 28142। फर्निचर एन्ड फिटिङको के हो 31122 र मेसिनरीको के हो 31122। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यो क्वेसनको यो सेकेन्ड कोलममा एनुअल बजेट दिएको छ। अब यो एनुअल बजेटलाई तपाईँले यो थर्ड कोलम एनुअल बजेटमा सार्नु होला। स्यालेरीको कति छ 2,75,000, अलाउन्सको कति छ 80,000, सिधा सिधा सार्नु होला। अफिस एक्सपेन्सेसको कति छ 60,000। अब हाउस रेन्टको कति छ हेर्नुहोस् त 1,50,000, यहाँ सिधा सिधा दिएको छैन, तपाईँले त्यो सिधा सिधा लेख्नु होला है। फर्निचरको कति छ 75,000 छ।
र मेसिनरीको कति छ हेर्नुहोस् त, 2 लाख छ। यहाँ सिधा सिधा दिएको छैन क्वेसनमा, तपाईँले यो सिधा सिधा यो तलबको चाहिँ यो 2,75,000 हो, अलाउन्सको 80,000, अफिस एक्सपेन्सेसको 60,000 हो, हाउस रेन्टको 1,50,000, फर्निचर एन्ड फिटिङको चाहिँ 75,000 र मेसिनरीको 2 लाख हो है। अब हेर्नुहोस् त अरू के छ, एक्सपेन्डिचर अप टु भाद्र। अब यहाँ एक्सपेन्डिचर अप टु भाद्र कहाँ लेखेको छ? कोलम 5 मा लेखेको छ एक्सपेन्डिचर अप टु भाद्र। भनेपछि यो प्रिभियस मन्थसम्मको चाहिँ खर्च तपाईँले कोलम 5 मा लेख्नुपर्ने हुन्छ। ल कोलम 5 मा चाहिँ यहाँ लेख्नु होला 55,000, 10,000, सिधा सिधा सार्नु होला 15,000। त्यसपछि अर्को हेर्नुहोस् त के छ, 25,000 छ हैन, 25,000। त्यसपछि 35,000 छ। र यो मेसिनरीमा चाहिँ केही पनि खर्च भएको छैन, तपाईँले मेसिनरीमा ड्यास लेखिदिनु होला। अब यहाँ टोटल पनि तपाईँले लेखिदिनु होला। यो सबै जोड्यो भने कति हुन्छ विद्यार्थी मित्रहरू, 1,40,000। यहाँ क्वेसनमै दिएको छ, यदि दिएको छैन भने तपाईँले क्यालकुलेसन गरेर लेख्नुपर्ने हुन्छ। अब यो पनि तपाईँले यहाँ जोडेर लेख्नु होला, यहीँ दिएको छ, सार्नु होला 8,40,000। अब अर्को हेर्नुहोस् त, अर्को कोलममा यहाँ के दिएको छ प्रश्नमा, एक्सपेन्डिचर अफ आश्विन, करेन्ट महिनाको खर्च। अब यहाँ कहाँ लेख्नुपर्ने हुन्छ हामीले, एक्सपेन्डिचर अफ आश्विन भनेपछि कोलम 6 मा लेख्नुपर्ने हुन्छ। ल लेखौँ त 24,000, 6,000, अब अर्को के छ हेर्नुहोस् त 3,000, अब अर्को के छ 12,000, 12,000। अब यो फर्निचर एन्ड फिटिङमा छैन, तपाईँले ड्यास लेखिदिनु होला। अब त्यसपछि मेसिनरीमा कति छ 80,000। भनेपछि अब यो सबै जोड्नुहोस्, यहाँ कति हुन्छ 1,25,000। अब विद्यार्थी मित्रहरू हामीले यो टेबलको इन्फर्मेसन यहाँ भरिसकेका छौँ। अब एडिसनल इन्फर्मेसनमा जाउँ त। मैले तपाईँलाई अघि भनिसकेको छु यो revolving fund receipt, cash balance र यो loan by near by office चाहिँ पुरानो फर्म्याटमा हामी भर्थ्यौँ, तर अहिलेको सिस्टममा के छ भन्दाखेरि अहिलेको नयाँ फर्म्याटमा यो हामीले भर्दैनौँ। किन भन्दाखेरि अहिलेको चाहिँ यो निकासा प्रणाली शोध भर्नामा आधारित छैन हैन। अहिले के छ, सरकारी कार्यालयले आफैले क्यास पैसा राख्न पाउँदैन हैन, त्यही भएर लोन लिन पनि पाउँदैन। त्यही भएर अहिले हामीले यो इन्फर्मेसनलाई यहाँ नयाँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा भर्दैनौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, यहाँ यो सी नम्बरमा अनक्लियर एडभान्स दिएको छ रुपिस 15,000। अब यो अनक्लियर एडभान्स त यहाँ कुन चाहिँ हेडको अनक्लियर एडभान्स भनेर यहाँ क्लियरली केही पनि मेन्सन गरेको छैन हैन। पुरानो फर्म्याटमा त तपाईँले त्यो अनक्लियर एडभान्स भनेर त्यहाँ चाहिँ ठाउँ हुन्थ्यो, त्यहाँ लेख्न मिल्थ्यो, तर अहिले चाहिँ हामीले यो एडभान्सलाई चाहिँ कहाँ लेख्छौँ भन्दाखेरि यो अनक्लियर एडभान्सलाई चाहिँ यहाँ यो 8 नम्बर कोलममा लेख्छौँ। अब कुनसँग सम्बन्धित छ त्यही सिधा लेख्नुपर्ने हुन्छ, तर यहाँ प्रश्नमा तपाईँलाई यो एडभान्स अनक्लियर चाहिँ कुनसँग सम्बन्धित छ त्यो भनेको छैन। तपाईँले अब यो कुनै खर्च, कुनै एउटा खर्चसँग सम्बन्धित छ भनेर एज्युम गरिदिनु होला है। अब तपाईँले फर्निचर एन्ड फिटिङ सँग सम्बन्धित छ भनेर एज्युम गर्दा पनि भयो, मेसिनरीसँग सम्बन्धित छ भनेर एज्युम गर्दा पनि भयो। अब म चाहिँ यो मेसिनरीसँग सम्बन्धित छ भनेर एज्युम गर्छु, त्यही भएर यो अनक्लियर एडभान्सलाई चाहिँ म यो मेसिनरीको सिधा लेखिदिन्छु है। तपाईँले यो फर्निचर एन्ड फिटिङमा लेख्दा पनि केही फरक पर्दैन, तर त्यहाँ नोट लेखिदिनु होला है। अन्तिममा यहाँ चाहिँ के गरिदिनु भन्दाखेरि unclear advance is related to machinery, let's assume unclear advance is related to machinery भनेर यहाँ लास्टमा नोट लेखिदिनु होला हैन। अब विद्यार्थी मित्रहरू यो टोटल एडभान्सको यहाँ तल त 15,000 लेखिदिउँ। ल अब हामीले प्रश्नमा दिएको सबै कुरो के गरेका छौँ, भरिसकेका छौँ। अब विद्यार्थी मित्रहरू यहाँ जुन बाँकी कोलमहरू छ त्यसमा हामी के गर्छौँ भन्दाखेरि भर्छौँ। अब हेरौँ त यो कोलम 7 मा एक्सपेन्डिचर अप टु आश्विन, आश्विन महिनासम्म कति खर्च भएको छ। यो कसरी आउँछ भन्दाखेरि यो भाद्रसम्म खर्च भएको रकम र आश्विनमा खर्च भएको रकम जोड्दैपछि यो आश्विनसम्म खर्च भएको रकमको अमाउन्ट आउँछ। अब कति हुन्छ दुईटा जोड्नुहोस् त विद्यार्थी मित्रहरू। अब यो 55,000 र 24,000 जोड्यो भने कति हुँदो रहेछ यहाँ 79,000 हुन्छ है, 79,000। अब यो 10,000 र 6,000 जोड्यो भने कति हुन्छ 16,000। ल यहाँ लेख्नु होला 16,000 र 15,000 र 3,000 जोड्यो भने कति हुन्छ 18,000। त्यसपछि यो 25,000 र 12,000 जोड्यो भने कति हुन्छ विद्यार्थी मित्रहरू, जोड्नुहोस् त 37,000, 37,000 हुन्छ। अब यो एक्सपेन्डिचर अफ आश्विनमा केही पनि छैन, तपाईँले यो 35,000लाई जस्ता जस्तै यहाँ लेख्नु होला 35,000। अब यहाँ पनि त्यही हो विद्यार्थी मित्रहरू, हेर्नुहोस् त यहाँ केही पनि छैन यो कोलम 5 मा।
अब कोलम 6मा 80,000 छ। अब यहाँ तपाईँले 80,000 नै लेख्नुपर्ने हुन्छ। ल, अब विद्यार्थी मित्रहरू, जति अब यो आश्विन महिनासम्म जति खर्च भएको छ नि त्यति नै रकम के गर्ने हो, कोष तथा लेखा नियन्त्रण कार्यालयले रिलिज गर्ने हो। भनेपछि हाम्रो यो कोलम 7मा जति छ तपाईँले कोलम 4मा त्यति नै लेख्नुपर्ने हुन्छ। यहाँ पनि हेर्नुहोस् त, कोलम 5 र कोलम 6 जोड्यो भने कोलम 4 आउँदो रहेछ। भनेपछि अब तपाईँले कोलम 7कै इन्फर्मेसनलाई यहीँ कपी गरेर यहीँ राखिदिनु होला। ल, अब यहाँ पनि टोटल तपाईँले जोडेर लेख्नु होला। अब यो सबै जोड्यो भने कति हुन्छ, यहाँ टोटल 2,65,000 हुन्छ। यहाँ पनि तपाईँले 2,65,000 लेख्नु होला, 2,65,000। भनेपछि जति खर्च हुन्छ नि त्यति नै बजेट निकासा गर्ने हो कोष तथा लेखा नियन्त्रण कार्यालयले, हैन। यहाँ चाहिँ टोटल लेखिदिउँ। अब विद्यार्थी मित्रहरू, अब यो कोलम 9 कसरी आउँछ अरे, यहाँ हेर्नुहोस् त, एक्सपेन्डिचर एक्सेप्ट एडभान्स भनेपछि एडभान्स बाहेकको एक्सपेन्डिचर यहाँ लेख्नु पर्यो। भनेपछि तपाईँले अब कोलम 7बाट कोलम 8 घटाउनु पर्ने हुन्छ। यो कोलम 7बाट कोलम 8 घटाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त, यो 79,000 छ, यहाँ केही पनि छैन, तपाईँले यहाँ 79,000 नै लेख्नु होला। यहाँ पनि तपाईँले 16,000 जस्ता तस्तै लेख्नु होला, केही पनि छैन। यहाँ 18,000 लेख्नु होला, यहाँ 37,000 लेख्नु होला, यहाँ 35,000 लेख्नु होला। अब तल तपाईँले यो 80,000बाट 15,000 डिडक्ट गरेर यहाँ लेख्नु होला, कति हुन्छ? 65,000 हुन्छ, 65,000। अब यो सबै जोडेर तपाईँले यहाँ लेख्दा पनि हुन्छ, अथवा यो 15,000लाई यो 2,65,000बाट घटाएर लेख्दा पनि हुन्छ। यहाँ कति हुन्छ? 2,50,000 हुन्छ। अब हामी यो ब्यालेन्स अफ बजेट निकाल्छौँ। यो कसरी आउँछ? 3 माइनस 7। अब हेर्नुहोस् त, यो कोलम 3बाट एनुअल बजेटबाट तपाईँले यो अझसम्म भएको खर्च डिडक्ट गरिदिने, कोलम 7 घटाइदिएपछि यो आउँछ। ल घटाउँ त, 2,75,000 माइनस 79,000 कति हुन्छ? 1,96,000 हुन्छ। अब यहाँ पनि त्यही हो, तपाईँले 80,000बाट अब तपाईँले चाहिँ कोलम 7को यो 16,000 डिडक्ट गरिदिनुहोस्, कति हुन्छ? 64,000 हुन्छ। अब यो 60,000बाट कोलम 7को 18,000 डिडक्ट गर्नुहोस्, कति हुन्छ? 60,000 माइनस 18,000 कति हुन्छ? 42,000 हुन्छ। अब यो 1,50,000बाट तपाईँले यो 37,000 घटाइदिनुहोस्, कति हुन्छ? 1,13,000 हुन्छ, 1,13,000 हुन्छ। अब यो 75,000बाट 35,000 घटाइदिनुहोस् र यहाँ लेख्नुहोस् कति हुन्छ? 40,000 हुन्छ। अब यो 2 लाखबाट 80,000 घटाइदिनुहोस्, कति हुन्छ? अमाउन्ट कति हुन्छ? 1,20,000 हुन्छ, हैन? 1,20,000 हुन्छ। ल अब यो सबै जोड्नुहोस्, यहाँ राख्नुहोस्, अथवा यो कोलम 3को टोटलबाट यो कोलम 7को टोटल घटाइदिनुहोस्, यहाँ राख्नुहोस्, कति हुन्छ? 5,75,000। ल अब तपाईँले यति गरेपछि यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि कम्प्यारिजन विथ एनुअल बजेट, यो पर्सेन्टेजमा तपाईँले कम्प्यारिजन गर्नुपर्ने हुन्छ। Comparison with annual budget percentage. ल अब तपाईँले यो प्रत्येक कोलमको चाहिँ यो एनुअल बजेटसँग कम्पेयर गरेर तपाईँले कति पर्सेन्टेज एनुअल बजेटको कति पर्सेन्टेज छ त्यो तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ, फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यो त तपाईँलाई थाहा छ कसरी क्यालकुलेसन गर्ने। अब यो हेर्नुहोस् त, कोलम 4मा हामी क्यालकुलेसन गरौँ त यो पर्सेन्टेज। यो तपाईँले 2,65,000लाई माथि राख्नुहोस्, 8,40,000लाई तल राख्नुहोस्, इन्टु 100%ले मल्टिप्लाई गर्नुहोस्। यहाँ कति आउने भयो हेर्नुहोस् त, कति आउँछ विद्यार्थी मित्रहरू? 31.55% आउँछ है। अब यहाँ पनि त्यस्तै हो, 1,40,000लाई यो 8,40,000ले डिभाइड गरिदिनुहोस् र 100ले के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस् र अब कति पर्सेन्टेज आउँछ? अब यहाँ चाहिँ 16.67% आउँछ है, 16.66 आउँछ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो शून्यान्तर गरिदिन्छौँ है। अब अर्को के छ हेर्नुहोस् त विद्यार्थी मित्रहरू, यो 1,25,000लाई चाहिँ यो 8,40,000ले डिभाइड गरिदिनुहोस् र 100ले मल्टिप्लाई गरिदिनुहोस्। यहाँ चाहिँ कति आउँछ? 14.88% आउँछ। र यहाँ पनि त्यही गर्नुहोस्, यहाँ चाहिँ यही सारिँदा हुन्छ, तपाईँले यो कोलम 4कै 31.55% यहाँ सारिदिनु होला। अब यहाँ हेर्नुहोस् त कोलम 8मा कति आउँछ, यो 15,000 डिभाइड बाई 8,40,000 र 100ले मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ? 1.78 पर्सेन्ट आउँछ। अब यहाँ कति आउँछ? यहाँ 2,50,000 divide by 8,40,000 into 100 गर्नुभयो भने 29.76% आउँछ। अब यहाँ कति आउँछ? यो पनि त्यही गरेर निकाल्नुहोस्। यहाँ चाहिँ 68.45% आउँछ। र विद्यार्थी मित्रहरू, अब हामीले तल के गर्छौँ भन्दाखेरि यो प्रिपेयर बाईमा मिस्टर एक्स लेख्छौँ, एप्रुभ बाईमा मिस्टर why लेख्छौँ र पोजिसनमा यो मिस्टर एक्सको अकाउन्टेन्ट र यो एप्रुभ गर्नेको चाहिँ अफिसर र डेट त हामीले 31 आश्विन, यहाँ पनि 31 आश्विन लेख्छौँ। र यहाँ माथि चाहिँ यो प्रिपेयर गर्नेले सिग्नेचर गर्छ र यतापट्टि एप्रुभ गर्नेले सिग्नेचर गर्छ। अब मैले अघि तपाईँलाई भनेको थिएँ, यो क्वेसनमा यो अनक्लियर एडभान्स चाहिँ कुन चाहिँ हेडसँग सम्बन्धित छ, त्यो केही पनि लेखेको छैन। तपाईँले अन्तिममा चाहिँ "Assume that the unclear advance is related to machinery" भनेर लेखिदिनु होला, अथवा तपाईँले फर्निचर एन्ड फिटिङमा रिलेटेड छ भनेर एज्युम गर्दा पनि हुन्छ। त्यो गर्नुभयो भने 15,000लाई तपाईँले माथि लेख्नु होला। हस्त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।